समुद्रं तिर्ये सर्पाय सर्पा जलवासिने नः नमस्तुभ्यं सर्पेभ्य सुप्रीतो मम सर्वदा। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई सन्तानलाई स्वस्थ र खुसी कसरी राख्न सक्नुहुनेछ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। अहिलेको समयमा मातापिताकाहरूका लागि सन्तान सबैभन्दा महत्त्वपूर्ण विषय बन्दै गइरहेको छ र आम्दानीको मुख्य स्रोत सन्तानको विद्याका लागि, बुद्धिका लागि र अनुशासनका लागि धेरैभन्दा धेरै खर्च भइरहेको अवस्था छ। त्यसैले आज हामी हजुरहरूलाई सन्तानको सद्बुद्धि प्राप्तका लागि, सन्तानको स्वस्थका लागि मातापिताले कस्ता खालका स्वभावहरू अगाडि बढाउन सक्नुहुनेछ, हरेक व्यक्तिहरूले आफूमा प्रफुल्लता ल्याउनका लागि, सन्तानलाई स्वस्थ राख्नका लागि र सन्तानलाई बढी बौद्धिक बनाउन सकियो भनेदेखि मात्रै आफू भाग्यमानी रहेको, आफू उच्च कोटिको रहेको र आफ्नो जीवनमा आनन्दसँग जीवन बिताउन सक्ने धारणा राख्ने गर्नुहुन्छ। त्यसैले आज हामी एउटा यस्तो विशेष मन्त्र वा विशेष विधि बताउन गइरहेका छौँ जसका माध्यमबाट तपाई आफ्ना सन्तानलाई सुखी, स्वस्थ र समृद्धशाली बनाउन सक्नुहुनेछ। ओम रक्ष रक्ष गणा रक्ष रक्ष त्रैलोक्य नायक भक्त नाम भयं कृता त्रता भव भवार्णता। यो मन्त्रलाई तपाईले विधिवत रूपमा जप्नुभयो भनेदेखि सन्तानको विशेष सुख प्राप्त गर्न सक्नुहुनेछ। यो मन्त्र जप्ने पनि विशेष विधि छ। यो मन्त्र जप्दा भगवान गणेशको प्रतिमा वा तस्बिर आफ्नो अगाडि राख्नुपर्ने हुन्छ। अनि यो मन्त्र जप्दै गर्दा भगवान गणेशलाई मनले अत्यन्तै चिन्तन गर्नुपर्ने हुन्छ अथवा मनले आफ्नो मोतीचुरको लड्डु समेत अथवा कुनै विशेष वस्तु समेत अर्पण गर्न सक्नुहुनेछ। यसका साथसाथै यो मन्त्र जप्ने क्रममा महिला स्वयंले अलिकति गणेशजीलाई अर्पण गरेको प्रसाद लिने र अरू बाँकी प्रसाद परिवारका अन्य सदस्यहरूलाई पनि बाँड्न सक्नुहुनेछ। यसैगरी यो मन्त्र प्रत्येक दिन कमसेकम एक माला अथवा 108 पटक जप्नु पर्दछ। यदि महिला गर्भवती हुनुहुन्छ भने यस समयलाई केही बढाउन पनि सक्नुहुनेछ अथवा सङ्ख्या बढाउन पनि सक्नुहुनेछ र मन्त्र जप्दाखेरि एकान्त स्थलका साथसाथै सूर्य उदय हुनुभन्दा पहिला र सूर्य अस्त भइसकेपछि जप्नुभयो भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।